राम्रो फुल फुलेको छ कि हाम्रो खोलामा। हेलो हेलो, नमस्ते सबैजनालाई अनि स्वागत छ एबिना युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ, एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म पनि एकदम सन्चै छु। साथीहरू, भर्खर घाँस काटेर आइसकेको छु। मैले चाहिँ घाँस काटेको भिडियो बनाएन, हजुरहरू सामु ल्याएन, किनकि मेरो काम नै आजभोलिको सिजन भनेकै धान रोपेर त सकिसक्यो साथीहरू, अब गोडमेल गर्ने बेला भइसकेको छ। अनि आजभोलिको सिजन घाँस काट्ने, पकाउने, खाने, बस्ने, सुत्ने, त्यही नै हो साथीहरू। अनि त्यसैले अनि म चाहिँ आज भर्खर म चाहिँ माथि गएन, टाढा गएन घाँस काट्नलाई। अनि घाँस काट्नलाई टाढा गएन, त्यही भएर म चाहिँ यहीँ देख्न सक्नुहुन्छ, यही बारीमा चाहिँ मैले घाँस काटेँ। अनि म चाहिँ घाँस काटेर आइसकेको छु साथीहरू। अनि मैले काटेको घाँस देख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ घाँस त्यही बारीबाट काटेर यति धेरै घाँस काटेर राखेको छु। मौसम पनि एकदम बादल गरेको छ अनि मजाले काटेँ साथीहरू। ठुला ठुला पुला छ है, यति धेरै पुला। मलाई लगभग सार्नलाई 10 पुला काटेँ साथीहरू। 10चोटि दोहोरिनु पऱ्यो कि, अनि 10चोटि जान, 10-20 चोटि हिँड्नु पऱ्यो जाँदा आउँदा। देख्न सक्नुहुन्छ साथीहरू, पुला एकदमै ठुला ठुला पुला काटेको छु है। अनि त्यहीँनिर मैले चाहिँ काटेको, यो भित्र गएर काटेको हो साथी मैले चाहिँ। मकै बारीमा घाँस काट्नलाई एकदमै गाह्रो पनि हुन्छ साथीहरू। हात बाउलीसँग गएको मकैले कोरेर कस्तो, हात बाउलीसँग गएको मकैले कोरेर कस्तो गराएको छ साथीहरू। अनि आकाश बादल गरे पनि यो थोपडामा चाहिँ पसिना आएकै हुन्छ मेरो चाहिँ। पसिनाले एकदम धेरै सतायो साथीहरू। अब फ्रेस हुनु छ, म चाहिँ फ्रेस हुन्छु, हेर्दै गर्नु। यो गाह्रो छ, म चाहिँ एकदमै गाह्रो छ साथीहरू। घाँस हालिदिँदैछु गाईलाई। खाए कचम कचम गर्न दुईजनाले चलाउँदै बसेका छन्। यहाँनिर कस्तो राम्रो फुल फुलेको छ क्या हाम्रो, पहेँलो सेतो र पहेँलो फुल कस्तो राम्रो छ कि। नास्ता पनि खाएँ। अनि अब चाहिँ म माथि पिस्न जाँदैछु गहुँ। हिजो कुटाएर लिएर आएको थिएँ। अब चाहिँ म जाँदैछु साथीहरू मेरो काम। हाम्रो गाउँमा त गाउँको बिचमा चाहिँ ठुलो तलाउ छ। यो तलाउमा चाहिँ आजभोलि माछा प्रशस्तै हुन्छ। अब केही दिनमा माछा मार्ने मान्छे धेरै हुन्छन्। अनि सेतो कमलको फुल पनि फुल्छ कि यो खोलामा। यो चाहिँ गहुँ हो। हिजो कुटाएर ल्याएको साथी, हिजो कुटाएर ल्याएको चाहिँ आज पिसाउन गइरहेको छु। सानो गाई बाख्रा गोरु। साथीहरू, मेरो यो बाटो छ, तपाईँहरूले देखिन्छ होला भनेर गाडी धेरै देखिनै देखिएको ढुङ्गा छ। मिलमा पनि आइसकेँ म त साथीहरू। अब चाहिँ पिसाउँछु अनि फर्किनेछु। साथीहरू, म चाहिँ घर आइसकेँ है। आएर पनि मुख धोएर फ्रेस भइसकेको छु। अनि एकदमै गर्मी हो कि के भन्ने साथीहरू, उम्सो छ क्या, धेरै बादल लागेको छ, खासै घाम त छैन, भए पनि धेरै गर्मी छ क्या साथीहरू। घामले होइन, पसिनाले मेरो गाला चाहिँ रातो रातो भइसकेको छ।
हुन्छ त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब चाहिँ एकदमै कम भएको कारणले सब्सक्राइब गरिदिनु होला साथीहरू। आजलाई छुट्टिन्छु, बाई बाई साथीहरू। ठ्याक्कै घाम पनि लाग्यो।